सबैलाई ख्रीष्ट येशूको नाम फेरि पनि जय मसीह। म तपाईँकै साथी नथानेल तपाईँहरूको बिचमा आज फेरि पनि आइसकेको छु। डाक्टर डिजिएस दिनाकरणको एउटा गवाई सुन्दै थिएँ अनि त्यो गवाईले मलाई साँच्चै मेरो जीवनलाई ठुलो प्रभाव पार्यो। त्यसैले गर्दा यो गवाईका साथमा छोटो वचन तपाईँहरूको अगाडि राख्न चाहन्छु। जब उहाँ चेन्नईको एक सहरमा प्रचार गर्न जाँदा एकजना व्यक्तिले उहाँलाई असाध्यै प्रेम गर्नुहुँदो रहेछ अनि उहाँले चाहिँ हरेक सोमबार र मङ्गलबार चाहिँ आफ्नो घरमा आउने अनुरोध गर्नुहुँदो रहेछ अनि उहाँहरू भेट्नुहुँदो रहेछ। डिजिएस दिनाकरण प्रभुको दासलाई चाहिएको सबै कुरा उहाँले दिनुहुँदो रहेछ, खुवाउनु हुँदो रहेछ, प्याउनु हुँदो रहेछ। अनि उहाँलाई थाहा थियो किनभने डिजिएस दिनाकरण प्रभुसँग वार्तालाप गर्नुहुन्छ भन्ने कुरा। अनि उहाँले सोध्नुभएछ कि यस्तै मुस्कुराउँदै भन्नुभएछ, प्रभुलाई पनि सोधिदिनु होला नि, प्रभुले मेरो निम्ति के भन्नुहुन्छ र मबाट के चाहन्छ भनेर भन्नुभएछ। अनि डिजिएस दिनाकरण मुस्कुराउँदै भन्नुभएछ, हुन्छ। अनि त्यो साँझ जब डिजिएस दिनाकरण प्रार्थना गर्दै हुनुहुन्थ्यो अनि उहाँको निम्ति जब प्रार्थना गरौँ भन्नुभन्दा अगाडि चाहिँ प्रभु येशू ख्रीष्टको फिजिकल मेनिफेस्टेसन, शरीरमा प्रभु येशू ख्रीष्ट प्रकट हुनुभएछ। अनि उहाँले भन्नुभएछ, जसको निम्ति प्रार्थना गर्दैछस् नि त्यो व्यक्तिलाई यो कुरा गएर भनिदे भन्नुभएछ। अनि उहाँले भन्नुभएछ के कुरा? अनि प्रभुले धेरै कुराहरू भन्नेछ, यस्तो यस्तो सबै कुराहरू भन्नुभएछ। अनि उहाँले हुन्छ भन्नुभएछ। अनि उहाँको निम्ति प्रार्थना गर्नुभएछ। अनि फेरि त्यो हप्ता भ्याइसकेपछि अर्को हप्ता उहाँ फेरि आउनुभएछ उहाँसँग। अनि उहाँसँग आइसकेपछि अनि उहाँले भन्नुभएछ, सोध्नुभएछ मुस्कुराउँदै उत्सुकता साथमा, प्रभुले मेरो निम्ति के भनिदिनु भयो त भनेर। अनि डिजिएस दिनाकरणले भन्नुभएछ, म प्रार्थना गर्दै थिएँ, प्रभु येशू ख्रीष्ट आउनुभयो, आइसकेपछि उहाँले भन्नुभयो गहभरि आँसु राखेर त्यो छोरालाई यो कुरा भन्नु। त्यो छोरा जब सुरुवातमा यो सहरमा पस्दै गर्दाखेरि त्योसँग लगाउनलाई वस्त्र थिएन, त्यो छोरासँग खानालाई मिठो भोजन थिएन, लाग्नलाई ओत थिएन, न त्यसको बुवा न त्यसको आमा कोही पनि थिएन। अनि त्यो रुन्थ्यो मसँग आएर, त्यो कराउँथ्यो मसँग आएर, भन्थ्यो, प्रभु म भोको छु, प्रभु म वस्त्रविहीन छु, बस्नलाई छान छैन, छानो छैन, मेरा चारैतिर कोही छैनन्, मलाई उठाउने मेरो बुवा छैन, मलाई सुमसुम्याउने मेरो आमा छैन भन्दै रुन्थ्यो। अनि ऊ रुँदै गर्दा ऊ मेरो उपस्थितिमा आउँथ्यो, म खुसी हुन्थेँ र म उसँगै हुन्थेँ। अनि बिस्तारै मैले उसलाई आशिष दिएँ। उसले भन्थ्यो, प्रभु एउटा नोकरी भए म नोकरी गर्थेँ। मैले उसलाई राम्रो ठाउँमा नोकरी दिएँ। उसले घर माग्दथ्यो, मैले उसलाई घर दिएँ। उसले परिवार माग्दथ्यो, मैले उसलाई परिवार दिएँ। उसले मागेको सबै कुरा मैले उसलाई दिएँ। अनि ऊ बिस्तारै सबै कुरा भरिपूर्ण हुन थाल्यो उसँग, है, सबै कुरा भरिपूर्ण हुन थाल्यो उसँग। अनि त्यसपछि चाहिँ बिस्तारै त्यो छोराले मेरो उपस्थिति छोड्न थाल्यो, संसारमा रमाउन थाल्यो, धेरै बिजी हुन थाल्यो, धेरै व्यस्त हुन थाल्यो। अनि ऊ प्रार्थना गर्ने एउटा ठाउँ थियो, म त्यो प्रार्थना कोठामा पर्खिन्थेँ त्यो छोरा आउँछ कि भनेर। अनि त्यो छोरा दिनभरि काम गर्थ्यो, अफिसको काम थाकिसकेपछि अनि म पर्खेर बस्थेँ त्यो प्रार्थना कोठामा, आज फेरि मेरो छोरा मसँग आउँछ, मसँग वार्तालाप गर्न भनेर। अनि त्यो छोराले भन्थ्यो, आज म धेरै थाकेको छु प्रभु, तपाईँलाई धन्यवाद। अनि ब्याग चाहिँ एकातिर गरेर अनि सुत्थ्यो। बिस्तारै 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 गर्दै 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 ऊ मलाई बिर्सिन थाल्यो। ऊ मलाई परेको बेला मात्र सम्झिन्थ्यो, चाहिएको बेला मात्र सम्झिन्थ्यो। अनि त्यसपछि म एक्लै हुन थालेँ, ऊ सफल हुन थाल्यो, तर सफल गराउने परमेश्वरलाई बिर्सिन थाल्यो। अनि त्यो छोरा जसले सोध्न पठाएको त्यसलाई गएर भनेस्, अझै पनि म त्यो प्रार्थना कोठामा पर्खेको छु, मेरो छोरा मसँग आउला अनि बोल्ला भनेर म अझै पनि अडिएको छु। उसले छोडेको हात र मलाई राखेको त्यो ठाउँबाट म अहिले अझै पनि पछि छैन, म अझै पनि पर्खिरहेको छु त्यो छोरा आउँछ कि भनेर। जब यो कुरा भन्नुभयो डिजिएस दिनाकरणले, उहाँ छाती पिटेर रुन थाल्नुभयो। आज यही कुरा तपाईँको निम्ति प्रभु भन्दै हुनुहुन्छ। जहाँनिर तपाईँले प्रभुको हात छोड्नुभयो नि, अझै प्रभु त्यहाँ पर्खिनु भएको छ, मेरो छोरा मेरो छोरी त्यो हात समाउ आएर भनेर।
जुन प्रार्थना कोठामा तपाईँ प्रार्थना गर्नुहुन्थ्यो, जुन ठाउँमा तपाईँ घुँडा टेक्नुहुन्थ्यो नि, त्यहाँ अझै प्रभु पर्खिनु भएको छ। मेरो छोरी, मेरो छोरा अझै आउँछ यहाँ मसँग बोल्न, मसँग पुकार्न, मेरो अङ्गालोमा रमाउन भनेर। मेरो प्रिय मण्डली, आशिष आउँदैमा उहाँलाई नछोड्नुहोस्, सम्पन्नता आउँदैमा उहाँलाई नछोड्नुहोस्। प्रभुलाई तपाईँसँग केही पनि चाहिएन, प्रभुले सबै कुरा तपाईँलाई दिनुहुन्छ। प्रभुलाई चाहिएको तपाईँ हो, तपाईँको हृदय हो, तपाईँको माया हो प्रभुलाई चाहिएको। तपाईँको धनभन्दा अगाडि प्रभुलाई तपाईँको हृदय दिनु न है, उहाँलाई तपाईँको त्यही चाहिएको छ। त्यसैले गर्दा पर्खिनु भएको छ प्रभु। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज साँझबाट, अबबाट फेरि परमेश्वरसँग सम्बन्ध राख्ने त्यो प्रार्थना कोठामा जानुहोस्। परमेश्वर तपाईँसँग बोल्ने वचनमा तपाईँ जानुहोस्। पर्खिनेहरूलाई थाहा हुन्छ पर्खाइको महत्त्व के छ भनेर, बिर्सिनेहरूलाई होइन। उहाँ पर्खिरहनु भएको छ। आजबाट जानु त्यो प्रार्थना स्थलमा अनि भन्नु के थाहा छ? प्रभु हेर्नु त तपाईँको छोरा, हेर्नु त तपाईँको छोरी, आज केही माग्न होइन, तपाईँको प्रेमको सम्झनामा तपाईँसँग आए भनेर प्रार्थना गर्नुहोस्। बहुत खुसी हुनुहुन्छ प्रभु, र प्रभु यही चाहनुहुन्छ मेरो प्रिय प्रभुका जननी छोराछोरीहरू। हुन्छ, परमेश्वरलाई धन्यवाद। म आशा गर्छु आजदेखि तपाईँ त्यो थलोमा जानुहुन्छ जुन ठाउँमा प्रभु चाहिँ तपाईँलाई पर्खिनु भएको छ तपाईँसँग बोल्नलाई। आमेन। प्रभुले धेरै आशिष दिनुभएको होस् र तपाईँका प्रिय मानिसहरूलाई पनि यो वचन पठाइदिनुहोस् ताकि उहाँ पनि आशिषित हुनुभएको होस् र फलो गर्नुहोस्। तपाईँलाई साँच्चै यो वचनबाट आशिषित हुनुभएको छ भने कमेन्टमा तपाईँको मनको भावना लेख्नुहोस्। सबैलाई जय मसीह अनि प्रभुको अनुग्रह तपाईँसँग हुन सकोस्। तपाईँकै साथी नाथानेल तपाईँहरूको बीच।